हाम्रो माझमा उपस्थित हुनुभएका साथीहरूले आजको दिनलाई महत्त्वपूर्ण बनाइदिनु भयो, यसमा हामी सबै गौरवान्वित छौँ। अब संस्थाको विषयमा म अलिकता धेरै बोल्न चाहन्न, म हिजो अस्तिदेखि बोलेको छु यही विषयमा, एकदमै दिक्क लागिसक्यो लाग्न त, तर अझ त्यो नबुझेकोहरूलाई सत्यताको धरातलमा लैजान चाहिँ मेरो मिहिनेत म निश्चित रूपले निरन्तर गरिरहन्छु। यो संस्थाको विषयमा स्थापना दिवस आज होइन भोलि हो पर्सि हो भन्ने कुराहरू भइरहेछ, त्यो विवादका विषयहरू माथि आयो। विवाद उठाउनुभन्दा अगाडि हामी ठाउँमा आउनुपर्छ, कुन दिन हो कुन दिन होइन भन्ने हामी बुझ्नुपर्छ, छलफल गरेर हामी जान सक्छौँ, कुनै अप्ठ्यारो कुरो चाहिँ होइन। मलाई त के लाग्यो भने अहिलेको विवाद संस्थाको स्थापना दिवस भन्दामा कुनै कतै राजनीतिक चलखेल जस्तो पनि मैले फिल गरेँ, महसुस गरेको छु यो कुरा। र पत्रकार साथीहरू, राजनीतिक जालमा पऱ्यो भने पत्रकारिता शुद्ध कहिले पनि हुन सक्दैन, पत्रकारितै बदनाम हुन्छ। पत्रकारको आफ्नो स्वतन्त्रता, आफ्नो मर्यादा सबै हनन हुन्छ। यो कुरा चाहिँ जहिले पनि पत्रकारले बुझ्नुपर्छ। किनभने पञ्चायतकालमा यो देशमा अहिलेकै राजनीतिज्ञहरूलाई अहिलेको वर्तमान व्यवस्थालाई ल्याउनको लागि यही पत्रकारहरूको सङ्गठनले हो। पत्रकार सङ्गठनले मञ्च बनाए, ढोका गरेर अहिलेको राजनीतिज्ञहरू यहाँ चलखेल गरेर राजनीतिक चाहिँ परिवर्तन हामीले ल्याउन चाहिँ हामी सक्यौँ, राजनीतिकहरूले सके, सफलता हासिल गरे। त्यसमा ठुलो योगदान छ पत्रकारको भूमिका, पहिलो भूमिका हो यसमा। त्यो कुरा पनि पत्रकारहरूले बुझ्नुपर्दछ र राजनीतिक साथीहरूले पनि बुझ्नुपर्छ। यो कतिपय अझ अथकजीले त राम्रै कुराहरू ल्याउनु भयो, साथीहरूले हसुनले भन्नुभयो, राम्ररी बुझ्नु भएको छ यो कुरालाई। अब यता जब पत्रकारहरूको पक्षमा हकमा राजनीतिकहरू स्वयं उभिरहेका छन् भने हामी आपसमा विवाद गरेर फेरि फरक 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 हुने गइरहेको छ। यो चाहिँ राम्रो कुरो होइन। म यसरी भन्छु, यो सङ्गठन जन्माउने बेला अहिले विवाद गर्नेहरू कहाँ थिए, कुन मुस्किलले कस्तो थियो त्यस बेलाको समस्या, कसरी जन्मिएको यो सङ्गठन र मेरो स्थिति के थियो, म कुन किसिमले यसलाई जन्माउन चाहिँ सफल भएँ भन्ने कुरा बुझिदिनुपर्छ। आएर उनले आएर भन्नु पऱ्यो यहाँ यो कारणले मिल्दैन भने म मान्छु, प्रमाण ल्याउनु पर्यो, सबुत ल्याउनु पऱ्यो। होइन भने संस्थापक अध्यक्ष म छँदैछु नि, संस्थापक म छँदा छँदै मैले भनेको कुरा मान्ने कि नमान्ने भन्ने कुरा यहाँ समस्या त म त्यो देखिरहेको छु। कुरो पनि नमान्ने, विरोध पनि गर्ने भने के गर्न खोज्यो? यो कुनै राजनीतिक पार्टीको चाहिँ महात्मा बुझाइदिन खोज्यो कि सङ्गठनलाई कि के गर्न खोज्यो? आजसम्म पञ्चायतकालमा जन्माइएको हो, यसको एउटा हाम्रो माझमा एकजना प्रमाण मैले देखिरहेको छु। साथीहरूले बोल्ने अवसर चाहिँ दिनु भएन छ, उहाँलाई दिदिए भए अलिकता यथार्थ कुरो पनि आउँथ्यो। नरञ्जन पिटर हाम्रो माझ आउनुहुन्छ। यो सङ्गठन जन्माउने बेला हामीले कस्तो पापड बेलेका हौँ, कति अञ्चलाधीशको डर, सेनाको डर, प्रहरी पुलिसको डर, घर घेराउने त्यस्तो स्थितिमा र पत्रकार कति थियौँ त हामी अहिलेकै जुन हामीले देखिरहेछौँ, यति त यति भइदियो त के पो हुन्छ, गनेर दुईवटा चारवटा पाँचवटा कसरी बहुमत पुर्याउने, कसरी सङ्गठन निर्माण गर्ने भन्नेमा हामी थियौँ। र सबैभन्दा गौरवान्वित हुनुपर्ने कुरा के छ भने अधिराज्यमा केन्द्र बन्यो, 45मा केन्द्र बन्यो, शाखा अधिराज्यभरि कहीँ खोल्न पाएन, अञ्चल लखेटा लखेटा पार्यो। झापादेखि स्टार्ट गरे हाम्रो अग्रजहरूले, झापा आउँदै धरान हुँदै लास्टमा पोखरा हुन्छ कि भने पोखरा नि अञ्चल लखेट्यो, शाखा अधिराज्यभरि गठन हुन सकेन। त्यस बेला जुन मतलब मेरो के भन्छ शारीरिक अवस्था बहुत नाजुक थियो, मलाई साह्रै नजिकबाट मेरो त्यस बेलाको स्थिति हेर्ने यहीँ पिटरजी हुनुहुन्छ, म मर्छु कि बाँच्छु भन्ने कन्डिसनमा थिएँ, म त्यो अवस्थामा थिएँ। तर आन र शानको लागि पनि अगाडि आउनु पऱ्यो भनेर त्यस बेलामा बाँके शाखा जन्माउनु चाहिँ हामी सफल भयौँ। 2045 यहाँ त्यो हिसाबले 30 हुनुपर्ने, त्यो पनि अब भोलि केही छैन, सच्याउँला त्यो पनि। र जुन आज यो 28 र 27 भन्ने कुरो है, म आफै पनि कन्फ्युज भएँ, किनभने यसका प्रमाणहरू, यसको जुन एउटा माइनोरिटी, अब कुन साथीले के गर्यो भन्ने पनि यहाँ कुरा भयो। माइनोरिटी च्यातेर रानी तलामा फालेपछि प्रमाणै फालिदिएपछि के लाग्छ, कसम म चाहिँ जिउँदैछु, मलाई नि मारिदियो अझ यहाँ सङ्कट खडा हुन्छ, कसले जन्म के गर्यो भने हुन्छ। अब त्यो जुन हिजोका विवादहरू थिए, हिजो जे जस्तो भयो भयो, त्यो के त्यसलाई सबै बिर्सनुपर्छ हामीले। अहिले मिति जुन तोकिएको छ यही मितिको आधारमा हामी जाँदाखेरि मलाई त कुनै आपत्ति चाहिँ लागेको छैन। गौरवताका कुरा त के छ भने देशकै ज्येष्ठ सङ्गठन हो यो, पहिलो सङ्गठन शाखा, पहिलो शाखाको नाताले पनि ठिक छ, मध्यपश्चिम सुदूरपश्चिमाञ्चल चाहिँ यसमा गौरवान्वित हुनुपर्छ, अरू कोही होस् नहोस् केही मतलब छैन, तर यो देशको पहिलो शाखा हो।
यो शाखाको विषयमा त राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा पनि खेमा पनि यो प्रमाणस्वरूप पुगिसकेको छ। भने बाँके शाखा यति पुरानो र देशको पहिलो शाखा भएको हुनाले यसको प्रगति हामीले कसरी गर्न सक्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। जे जे ल्याउन सकिन्छ, कसरी के के गर्न सकिन्छ पत्रकारिताको क्षेत्रमा, पत्रकारिता जगतमा अनि अन्य राष्ट्रिय विकासको उसमा मामिलामा कसरी हामी अगाडि बढ्न सक्छौँ, कसरी अगाडि बढाउन सक्छौँ भन्ने किसिमले हामी त्यसरी पनि जानुपर्ने हो। आज मिति भएन किन मनायो, भोलि भएन भन्ने किन मनायो भन्ने कुराहरू चाहिँ यो त साह्रै बच्चाले खेल्ने खेल हो। त्यो पक्षमा म चाहिँ छैन। तर सबभन्दा बढी दुःख चाहिँ मलाई लाग्यो। स्थापनाको स्थिति कस्तो थियो भन्ने कुरा यहाँ कसैलाई थाहा छैन। एकैछिनमा मारिने चाहिँ स्थिति थियो। ठ्याक्कै पत्रकार सङ्घ जन्मिन साथ देशमा आन्दोलन पनि सुरु भयो लगत्तै। भने कस्तो स्थिति थियो, मान्छे पछि सिआइडीहरू जासुस लागेका थिए। त्यस्तो अवस्थामा पनि अझ यो सङ्गठन बनिसकेपछि मसँगै मेरो साथी लेखनाथ गेवाली हुनुहुन्थ्यो। लेखनाथ गेवालीलाई अझ मैले त च्यालेन्ज हाँक गरेँ, जाउँ अबिर माला लाएर अञ्चलाधीशलाई भेट्न, अञ्चलाधीश भेट्न गएँ म। कत्रो आँट गरेँ मैले त्यस बेला। सिडिओलाई भेट्न गएँ, थानेश्वर कोइरालालाई भेट्न गएँ। थानेश्वर कोइराला सिडिओको कुर्सीमा भएर पनि हाम्रो समर्थन गरे तिनले, हामी जोगाउँछौँ है पकडाहरू, हामी पहिले इन्फर्मेसन गर्छौँ भने यतिसम्म हामीले सपोर्ट त्यस बेला भयो, हामी जोगियौँ। यसरी जोगाएर आएको र अनिकाल मतलब देशमा यो अर्को राजनीतिक व्यवस्था आज वर्तमान व्यवस्था आउला कि नआउला, बहुदलीय व्यवस्था आउला कि नआउला भन्ने एउटा कल्पना थियो। त्यो अवस्थामा वामपन्थी प्रजातान्त्रिक समूहका पत्रकार साथीहरू मिलेर हामीले यो सङ्गठन जन्मायो भने यो हाम्रो लागि ठुलो इतिहास हो, हाम्रो गौरवका कुरा हो भन्ने यसलाई हामीले बुझ्नुपर्छ। यो 28 भएन 29 भएन ठुसिएर बस्न नआउने कसो कार्यक्रम हो यो? ठाकुरसिंह थारूको त होइन, मेरो जन्मोत्सव त मना त मैले भने, मैले यो कुरो पनि राखेँ साथीहरूमा, यदि लियाकत अलीको जन्मोत्सव हो नमनाऊ है, म कहिले पनि जन्मोत्सवको पक्षमा छैन, म जिउँदैछु नि, के मरेपछि मनाउनु पऱ्यो, तर विवाद नगर, आफ्नो संस्थाप्रति उत्तरदायित्व नहुनु। जुन संस्थाले आज तपाईँहरूलाई चिनाएको छ, आज विवाद गर्नेहरू पनि यही संस्थाको माथि चाहिँ मार्फत अगाडि बढेका हुन्। अब आएर अहिले फेरि यो भएन त्यो भएन भन्ने छ नि, त्यो पनि संस्था स्थापना दिवस मनाउन चाहिँ कन्जुसी है, अप्ठ्यारो। यहाँ पार्टीहरूले, सानसाना पार्टी, भर्खर जन्मेको पार्टीहरूले आफ्नो चाहिँ दिवस मनाउँछ हुने, सिङ्गो एउटा चाहिँ पत्रकार सङ्गठनले आफ्नो स्थापना दिवस मनाउनु नहुने भन्ने बडो दुःखद कुरा आयो। राजनीतिक विचारधारा आफ्नो ठाउँमा छ, सैद्धान्तिक आफ्नो, हाम्रो त सिद्धान्त पत्रकारिता हो नि, आदर्श हाम्रो पत्रकारिता हो। हामी पत्रकारिताको आदर्श र सिद्धान्तको आधारमा अगाडि हिँड्ने हो। व्यक्तिगत भन्ने हो भने मैले भोट कहाँ हाल्नुपर्ने हो, कुन पार्टीलाई मैले पर्सनली सपोर्ट गर्नुपर्ने हो, त्यो आफ्नो ठाउँमा छ, त्यो गरिन्छ, सबैले गर्छ। अब यसलाई राजनीतिक करण चाहिँ सङ्गठनले गर्नु हुँदैन मेरो भनाइ त्यो। एकजुट भएर विविध वादका भए पनि, जुन वादका भए पनि साथीहरूले एकजुट भएर यस सङ्गठनलाई, यो अधिराज्यकै ज्येष्ठ सङ्गठन हो, यसलाई यसको चाहिँ म त भन्छु विशाल टावरकै रूपमा यसको चाहिँ प्रगति हुनुपर्दछ भन्ने म आग्रह गर्छु, अनुरोध गर्छु। म बाँचुन्जेलमा हुनेसम्म सङ्गठनको लागि, पत्रकारिताको लागि के के गर्नुपर्ने म त्यति पनि म पछि कहिले पनि हट्ने छैन। यो चाहिँ म यो अहिले पनि साथीहरूलाई चाहिँ म यो बाचा गर्दछु म। र कसरी जन्माइयो, के गरियो भने एकचोटि पढ्नुपर्छ, बुझ्नुपर्छ, अनि थाहा पाइन्छ यो सङ्गठनको महत्त्व के हो। आज फरक फरक सङ्गठन पनि देशमा बनिरहेछ। अझ म एउटा कुरा के भन्छु भने पत्रकार सङ्घ एउटा सङ्गठन भयो, अब यसमा म देखिरहेको छु विकृति र विसङ्गति नै हो त्यो वास्तवमा भन्ने हो भने। अब जातीय सङ्गठन, पत्रकारहरूको जातीय पत्रकार सङ्गठन, धार्मिक पत्रकार सङ्गठन, यसरी पनि मैले कता कता यो के हो भने अल्पविकसित राष्ट्रहरूभित्र जन्मिने यो एउटा बौद्धिकताको खेल मात्रै हो। त्यो के बुद्धिजीवी भन्ने पत्रकार सङ्गठन पत्रकार त भइगयो नि, पत्रकार त एउटा वर्ग सिँगै एउटा सिँगै वर्ग हो, विभिन्न धर्म विभिन्न जातिका छन् त यसमा, जसले एउटा पोजिटिभ कामको लागि त जो पनि अगाडि बढ्छ सबैले साथ दिन्छन् भन्ने किसिमको हाम्रो छँदैछ नि आफ्नो ठाउँमा। भनेपछि मैले अझ पनि अब हाम्रो राजनीतिक साथीहरूलाई पनि मेरो अनुरोध छ, यहाँ हाम्रो अथकजी हुनुहुन्छ, अशोकजी हुनुहुन्छ, सबै हाम्रा केन्द्रबाट आउनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो एउटा चाहिँ अनुरोध के छ भनेपछि बाँके शाखाको लागि, बाँके शाखाको भवनको लागि, बाँके शाखाको मिटिङ हलको लागि, बाँके शाखाको चाहिँ अब आजकल अहिलेको युगको हिसाबले सुहाउँदो आधुनिकरण गरिदिने किसिममा चाहिँ सहयोग र सपोर्ट हाम्रा चाहिँ नेताहरूले गरिदिनुपर्छ, हाम्रो पत्रकार साथीहरूले पनि यो माग चाहिँ तेर्स्याउनुपर्छ। र सबैभन्दा बढी म फेरि अब मेरो अब म अरू केही भन्दिनँ अहिले, म एउटै कुरा के भन्न चाहन्छु, हामी स्थापना दिवसलाई विवादित नबनाउँ, सङ्गठनलाई विवादित नबनाउँ, या केही छ भने हामी आपसमा छलफल गरेर त्यसलाई विवाद कोठामा, मनमुटाव कोठामा आउने अनि विवाद चाहिँ धमौजी चोकमा गर्नेमा त्यो बुद्धिमानी होइन। हामी विवाद छ के चिजमा छ, कुन विषयमा हामी कुरा बुझेका छैनौँ, यसलाई अब नथापौँ। यसरी मनलाई साफ गरेर हामी सबै एकजुट भएर एक ढिक्का भएर अगाडि बढौँ भन्ने मेरो अनुरोध छ, आग्रह छ भन्दै म सम्पूर्ण पत्रकार साथीहरू लगायत हाम्रा राजनीतिकहरूले पनि सफलता हासिल गर्नु, सबैको सुख स्वास्थ्य र दीर्घ कामना गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।